आजको पहिलो टपिकतर्फ लागौँ। लाइभ स्ट्रिमको दौरानमा एकजना अडियन्सले स्काई होरको च्याटमा प्रोफेसनल प्लेयर भएर पनि नेपालको नाम राख्नु छैन भन्दै डिसरेस्पेक्टफुल र अपशब्द प्रयोग गरेपछि सिचुएसन केही समयका लागि टेन्स बनेको देखियो, जहाँ स्काईले पनि त्यो कुरा मनमा लिएर क्लियर रिप्लाई दिनुभएको देखिन्छ। तर यहाँ मुख्य कुरा के हो भने अनलाइन प्लेटफर्ममा कसैको स्ट्रिममा गएर गाली गलोज गर्नु सही होइन। त्यसैले आजैबाट यस्तो व्यवहार रोक्न सबै भ्युअर्सहरूलाई हामी अनुरोध गर्दछौँ र हाम्रो स्ट्रिमर तथा प्लेयरहरूलाई सकेसम्म सपोर्ट, रेस्पेक्ट र पोजिटिभ एनर्जी दिनु नै हाम्रो रेस्पोन्सिबिलिटी हो।
त्यो भनेको होइन, अलिक प्रोफेसनल प्लेयर भएर नुब जस्तो नेपालको नाम राख्ने कोसिस गर्नु जाठा गर्दिनँ, के गर्छेस्?
ना ना, त्यस्तै कुरा लियो। ए,
गर्दिनँ, के गर्छेस्?
ठिकै।
तँ राख्न नाम, तँ पनि नेपालमै जन्मेछस् त। जब बाउ आमाले राखेको नाम राख्नु सकेको छैन, जे पाए त्यो नाम राखेर बसेछ, उल्टो मलाई सिकाउने, तँ मेरो भरिया, तँ मलाई सिकाउने।
टचमा।
अब अर्को टपिकतर्फ लागौँ। तपाईँहरूलाई थाहा नै होला, जब डिआरएस गेमिङ पिएमजिसीमा #2 आएको बेला त्यो खुसीमा बालेन शाह पनि सामेल हुनुभएको थियो। तर अहिले रुल्सले के कुरा सेयर गर्नुभएको छ भने उहाँलाई बालेन शाह दाईसँग पर्सनली भेट गर्ने ठुलो इच्छा रहेछ, तर त्यो भेट सफल हुन सकेन। टुर्नामेन्ट सकेर टिटुके रुल्स काठमाडौँबाट चितवनमा ल्यान्ड गर्नुभयो। ठिक त्यही दिन बालेन शाह चितवन छोडेर काठमाडौँ फर्किनु भएको रहेछ। एकदमै उल्टो टाइमिङ परेर भेट हुन नसकेको कुरा उहाँले आफ्नो अडियन्सहरूलाई खुलाएर सेयर गर्नुभएको छ।
भोटकीमा सूर्यमा।
अस्ति म आउनु ठ्याक्क बालेन दाई पनि जानुभएको थियो यार। हामी ल्यान्ड हुन र अर्को प्लेनमा चढ्नु भएको थियो क्या बालेन दाई।
अब अर्को टपिकतर्फ लागौँ। PUBG mobile national championship spring अर्थात् पिएमएनसी स्प्रिङको प्राइस पुल $15,000 रहेको जानकारी अनस्वाइटीले सेयर गर्नुभएको छ। डिआरएस गेमिङ र नेपेक्स स्पोर्ट्सले अन्य रिक्वायर्ड टुर्नामेन्टहरूमा पनि पार्टिसिपेट गर्नको लागि यो टुर्नामेन्ट खेल्नै पर्ने सिचुएसन बनेको छ। यही टुर्नामेन्टबाट ग्लोबल प्याथवे तयार हुने हो र अहिलेसम्म 10,000 भन्दा बढी टिमले रजिस्ट्रेसन सबमिट गरिसकेका छन्, जसले कम्पिटिसन लेभल कति हाई छ भन्ने सजिलै बुझ्न सकिन्छ। साथै नयाँ आउने टिमहरूलाई अनस्वाइटी दाईले हौसला दिँदै चान्स लिन इन्करेज गर्नुभएको छ। अब यो बारे तपाईँहरूको ओपिनियन के छ, कमेन्ट सेक्सनमा खुलाएर सेयर गर्न नबिर्सिनुहोला। अब अर्को टपिकतर्फ लागौँ। अनस्वाइटीले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत दिनुभएको जानकारी अनुसार साउथ एसियाका सबै ग्लोबल स्लटलाई पब्जी मोबाइल स्पोर्ट्सले अफिसियली कन्फर्म गरिसकेको छ। अब साउथ एसियाबाट पिएमजिओ सिजन 1 इन्डोनेसियाका लागि 3 स्लट, पिएमडब्लुसी रियादका लागि 2 स्लट, पिएमजिओ सिजन 2 पाकिस्तानको लागि 3 स्लट र पिएमजिसी टर्कीको लागि 3 स्लट छुट्याइएको छ, जसमा 2 टिम रिजनल फाइनलबाट र 1 टिम साउथ एसिया जिसी पोइन्ट्सको आधारमा क्वालिफाई हुनेछन्। साथै उहाँले करिब 2 महिना अघि नै 95% एकुरेट जानकारी एडभान्समा दिएको दावी गर्नुभएको छ, जसले साउथ एसिया रिजनको कम्पिटेटिभ रोडम्याप अब क्लियर भएको देख्न सकिन्छ। अब अर्को टपिकतर्फ लागौँ। स्काई होरले आफ्नो पब्जी आइडीको नेम चेन्ज गर्नुभएको रहेछ। फ्यान्सहरूमा विभिन्न प्रश्न उठेका थिए के यो नेम चेन्जले उहाँको आइडीमा कुनै इफेक्ट पार्छ कि पार्दैन, के अफिसियल टुर्नामेन्ट खेल्न एलाउड हुन्छ कि हुँदैन। यही कन्फ्युजनलाई क्लियर गर्दै स्काई होरले आफैले स्पष्ट जानकारी दिनुभएको छ, जहाँ उहाँले नेम चेन्ज गरे पनि अफिसियल टुर्नामेन्ट इलिजिबिलिटीमा कुनै समस्या आउँछ कि आउँदैन, त्यसैले नेम चेन्ज सम्बन्धी इम्पोर्टेन्ट जानकारी र क्लियरिफिकेसन तपाईँहरूले अगाडि सुन्न सक्नुहुनेछ।
दाइ त एलमेन्चो राख्दा बिहान हान्दैन पब्जीले रे। प्याब्लो स्कोबार मुजी जमानादेखि नाम राख्दा त मुजी ब्यान भएको छैन। मेरो नाम हो, मेरै नाम हो एलमेन्चो, एलमेन्चो सोताङ राई।
जति छ यार।
ओसामा बिन लादेन राख्दाखेरि त मुजी ब्यान हान्दैन तिमीलाई।
मुसुक्का हातले तिम्रो वाणी हो।
अफिसियल चाहिँ खेल्न मिल्दैन यस्तो गेमहरूले, अफिसियल खेल्न मिल्दैन फेरि।
अब अर्को टपिकतर्फ लागौँ। थ्री रियल ब्रोसले आफ्नो प्लेयर रेथ र सुब्बालाई अफिसियली रूपमा फेयरवेल दिएको कुरा तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ, जसले टिम रोस्टरमा अब नयाँ परिवर्तन आउने देखिएको छ। आगामी टुर्नामेन्टहरूका लागि थ्री रियल ब्रोसको कस्तो स्ट्राटेजी ल्याउने हो त्यो भने हामीहरूले हेर्न बाँकी नै छ। त्यसै गरी फोवाइआरजेका ट्यालेन्टेड प्लेयर तामाङलाई अब थ्री रियल ब्रोजले अफिसियली welcome गरेको छ, जुन कुरा तपाईँले अगाडि हेर्न सक्नुहुनेछ। यो लाइनअपको परिवर्तनबारे तपाईँहरूको ओपिनियन के छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। प्राइम स्ट्राइक च्याम्पियनसिप सिजन 3 को फाइनल डे 3 पछि ओभरअल ऱ्याङ्किङ सार्वजनिक भएको छ, जहाँ डिआरएस गेमिङले ठिकठाक प्रदर्शन गर्दै #2 पोजिसन सेक्युर गरेको छ भने एएसएल #4 र टिजिबी #5मा देखिएका छन्। त्यसै गरी होरा स्पोर्ट्स #8, फोडियम #9, रोयल ड्रागन #10 र नेपेक्स स्पोर्ट्स #20मा रहेसँगै नेपाली टिमहरूको प्रेसेन्स देखिएको छ। ओभरअल हेर्दा यो सिजनमा कम्पिटिसन टाइट रहेसँगै अब सबैको नजर अपकमिङ स्टेजतर्फ केन्द्रित भएको छ। त्यसै गरी अर्को tournament prime strike championship season 3को final day 3को overall ranking public भएसँगै जहाँ #1 पोजिसनमा एफटिएलले शानदार पर्फर्मेन्स देखाउँदै टप फिनिस सेक्युर गरेको छ भने #2मा एएसएलले ठिकठाकको पर्फर्मेन्स देखाएको छ भने होरा स्पोर्ट्स #6 स्थानमा रहेको छ, जबकि डिआरएस गेमिङ #12मा फिनिस गरेको छ भने टिटिको स्पोर्ट्सले पनि #14मा फिनिस गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स ट्रान्सफर मार्केटमा ठुलो हलचल देखिएको छ, किनकि प्यान्थर र प्रितमले एएसआई 8 स्पोर्ट्स छोडेर नयाँ जर्नी सुरु गरेका छन्। प्यान्थर अब अमिन्ज स्पोर्ट्समा अफिसियली जोइन भइसकेका छन् भने प्रितम केओएक्सएभी स्पोर्ट्समा पुगेका छन्, जसले गर्दा अब एएसआई 8को नयाँ रोस्टर कस्तो बन्ने हो भन्ने ठुलो क्वेसन उठेको छ। के पुराना कोर प्लेयर्सकै वरिपरि टिम रिबिल्ड हुन्छ कि पूर्ण रूपमा नयाँ लाइनअप देख्न पाइन्छ? तपाईँहरूको गेस के छ? कमेन्ट्समा अवश्य सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसी स्प्रिङ 2026को सिडिङ स्लट अफिसियली कन्फर्म भइसकेका छन्, जहाँ पिएमएनसी पाकिस्तानका टप 7, बङ्गलादेशका टप 4 र साउथ एसियाका टप 3 टिमले डाइरेक्ट स्लट पाउनेछन्। साथै पाकिस्तान र साउथ एसियाबाट एउटा एउटा इन्भाइट पनि रहेको छ र यी सबै स्क्वाड अब PUBG mobile global open 2026 season 1 south Asia फाइनलमा आफ्नो डोमिनेन्स देखाउन तयार रहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। जापानिज स्पोर्ट्स सिनबाट ठुलो अपडेट आएको छ, जहाँ स्पोर्ट्स जिग हाओले आफ्नो नयाँ पब्जी रोस्टरको अफिसियल्ली इन्ट्रोड्युस गरेको छ, जुन तपाईँहरूले अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। यो रोस्टर हेरेर तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो ओपिनियन मुनि कमेन्ट्समा सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। Free fire tournament battle of इलाइट्सले officially slot distribution गरेको छ। पाकिस्तानले सबैभन्दा धेरै स्लट 8 स्लट पाएको छ, जहाँ 6 इन्भाइट र 2 क्वालिफायर्सबाट आउनेछन्। बङ्गलादेशले 6वटा स्लट पाएको छ र सबै इन्भाइट हुन्। मलेसियाले 4 इन्भाइट स्लट सुरक्षित गरेको छ भने नेपालले 3 स्लट पाएको छ र ती सबै डाइरेक्ट इन्भाइट हुन्। अब हेर्न बाँकी छ कि कुन देशको लाइनअपले इन्टरनेसनल स्टेजमा स्ट्रङ पर्फर्मेन्स देखाउनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। सबजना आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.